मेरो नमस्कार। अनि मेरो नाम विजय बुढाथोकी, घर रुकुम पश्चिम 8 बिस्कोट नगरपालिका। अनि यो मेरो साला पढ्नुहुन्छ उहाँ। अनि उहाँ चाहिँ यो घाँटीको बिरामी हो। अनि उहाँको उपचार विगत 6 वर्षदेखि गरिराख्दै आएछौँ। अनि यहाँ सुरुमा चाहिँ टिचिङ हस्पिटलमा 4 वर्ष जति यतै उपचार भएको। अनि यहाँ नभएर हामीले विगत 2 वर्ष अगाडि, 1 वर्ष अगाडि दिल्ली, नयाँ दिल्ली गुडगाउँ आर्टेमिस हस्पिटलमा उपचार गरिराखेका छौँ। त्यति बेला चाहिँ डक्टरले भन्नुभएको थियो कि अब अलिकति पैसा ज्यादा लाग्छ, 15-16 लाख, 15-20 लाख जति पैसा जुट्यो भनेपछि ठिक हुन्छ भन्ने कुरा भएको थियो। त्यति बेला पैसा हामीसित अलिकति कम पनि थियो। अनि यसको यो भित्र चाहिँ स्ट्यान्ड लागेछ, रड छ। अनि डक्टरले के भन्नुभएको थियो भनेपछि अनि यो भित्रको स्ट्यान्ड निकाल्ने 6 महिना पछाडि, अनि यताको करङको हड्डी लगेर अनि बन्द गर्न मिल्छ, अनि पैसा चाहिँ 15-20 लाख जति लाग्छ भन्ने कुरा भएको थियो। अनि त्यतिखेर पहिला 5 पटक पनि अपरेसन भइरहेको थियो। त्यति बेला नि हामी 6 महिना टाइम दिनुभएको थियो र अब त्यतिखेर पैसा पनि पुगेको थिएन। अनि त्यति बेलै लकडाउन भइदियो। लकडाउनको कारणले गर्दा पनि जान सकेनौँ। अहिले चाहिँ जाने प्रक्रिया मिलाइरहेछौँ। अलिकति बाहिरबाट पनि सहयोग मिलिरहेछ। अझै पनि देश विदेशमा रहनुहुने तथा दाजुभाइ दिदीबहिनी आमा बुवा जो जति हुनुहुन्छ उहाँहरूले अलिकति सानो भए पनि सहयोग दिनुहुन्छ भन्ने ठुलो आशा राखेका छौँ।
उहाँको परिवारको बारेमा के बताइदिनुहोस् न। उहाँ त बोल्न सक्नुहुन्न होइन?
उहाँको बोल्न सक्नुहुन्न उहाँको परिवार पनि त्यस्तै हो। बुवा चाहिँ बाटोको काममा हुनुहुन्छ, आजभोलि यतै गोर्खातिर हुनुहुन्छ। अनि 4 वर्षसम्मलाई अब उपचार गर्दा गर्दा पैसा पनि निकै लाग्यो, लगभग लगभग 40-50 लाख जति खर्च भइसकेको छ। अनि जति सक्ने घरको स्थिति थियो अनि त्यो उहाँहरूले भ्याइसक्नुभएछ। अनि सब परिवार पीडित हुनुहुन्छ। अनि बुवा पनि अब बुवाको पनि हात भाँचेर बाङ्गो छ, त्यति काम गर्न नसक्ने अवस्था छ भन्दै। अनि हजुरको यो के अरे
सम्पर्क नम्बर उहाँको
उहाँको सम्पर्क नम्बर बुवाको चाहिँ
होइन, उहाँको कसलाई सम्पर्क गर्ने यदि देश विदेशबाट कसैले सहयोग गर्न चाहनुभयो भने?
यदि उहाँ देश विदेशमा सहयोग गर्न चाहनुहुन्छ भनेपछि मेरो नम्बर रहेको छ 98 61 80 85 50 मा सम्पर्क गरेर सहयोग गरिदिनु होला भन्ने ठुलो आशा राखेका छौँ।
अहिले अब तपाईँहरू केही दिन पछाडि अहिले काठमाडौँ हुनुहुन्छ होइन, रुकुम हो तपाईँहरूको स्थायी घर, त्यो भाइको स्थायी घर डेभिडको।
हजुर
अनि केही दिन पछाडि तपाईँ इन्डिया उपचारको क्रममा जाँदै हुनुहुन्छ, त्यो पनि बताइदिनुहोस् न।
हजुर, यो शनिबार लगतै हामी यो शनिबार चाहिँ टिकट लगिसकेका छौँ, बसमा यात्रा हुनेछ हाम्रो शनिबारदेखि। अनि सोमबार हामी वहाँ दिल्ली पुगेर उपचार सुरु गर्नेछौँ। अनि जाने दुईजना मात्रै हो, मान्छे पनि छैन त्यति साथ दिनुको लागि। अहिले
अनि कति जति खर्च लाग्छ, के हुन्छ खर्चको केही बताइदिनु।
खर्च अहिले तत्काल डाक्टर साहबले हिजो फोन भएको अब लगभग लगभग 15-20 लाख जति भन्ने कुरा भइरहेछ।
15-20 लाख नेपालीमा अझै लाग्छ।
हजुर 12 लाख जति आएपछि, 12-13 लाख रुपियाँ आएपछि जति लाग्छ भन्ने कुरा भइरहेछ। अब हेरौँ कस्तो हुन्छ। ठुलो आशा राखेका छौँ, सकभर त साथ सपोर्ट मिल्यो भनेपछि हुन्छ कि। अनि
अहिले यो उहाँको अवस्था छ नि घाँटी, अनि उहाँको केही देखाइदिनु न।
उहाँको घाँटी चाहिँ यस्तो भइरहेछ। अनि अरू पनि अपरेसन थुप्रो भइरहेछ यता यता।
यो चाहिँ अपरेसन गरेर यस्तो भयो, यो अपरेसन शल्यक्रिया सफल नभएर घाँटीमा।
हजुर यो हजुर यहाँ टिचिङमा सफल नभएको। अनि यता पनि धेरै अपरेसनहरू भइरहेछ, यता छ यता छ। यताको मासु चाहिँ काटेर यसमा स्ट्यान्ड लगाएको छ, अझै पनि प्लास्टिक छ, भित्र रड छ, अनि आवाज चाहिँ आउँदैन बाहिर, सास लिने अनि खकार सकार सब फाल्ने खकार यसैबाट हो, माथिबाट बिल्कुल सास आउँदैन। अनि अपरेसन चाहिँ धेरै भइरहेछ, यता यता सब च्यातेर यता लगभग लगभग यसैको पनि धेरै।
उहाँ अहिले बोल्न सक्नुहुन्न?
उहाँ चाहिँ बोल्न सक्नुहुन्न।
तपाईँ उहाँको आफन्त भिनाजु पर्नुभयो होइन?
हजुर, म चाहिँ माइलो भिनाजु।
माइलो भिनाजु पर्नुभयो। अनि उहाँ चाहिँ उहाँको परिवार कहिले प्रभुमा विश्वास गर्नुभयो कि तपाईँलाई थाहा छ?
लगभग लगभग उहाँहरू 10-12 वर्ष जति भयो होला सर।
यसो प्रभुमा विश्वास गर्नुभएको।
हजुर।
भनेपछि अहिले सहयोगको यहाँले अपिल गर्न चाहनुहुन्छ?
हजुर, सहयोगको एकदम अपिल गर्न चाहन्छु।
अरू के भन्न चाहनुहुन्छ?
अरू त त्यही हो, सक्दो प्रयास सबैले देश विदेशबाट सहयोग गरिदिनु होला भन्न चाहन्छु।